लागु औषध कारोबारी विरुद्ध नेपाल प्रहरीको आक्रामक एक्सन, तस्करमाथि गोली बर्सिँदै 2 वर्ष बेस सुट आउट। असार 6 गते शनिबारको दिन काठमाडौँको बालकुमारी पुल नजिकै सधैँझै सवारी साधन र पैदल यात्रीको भिडभाड थियो। तर एकाएक त्यहाँको वातावरण तातियो जब प्रहरीले एक समूहलाई लक्षित गरी गोली प्रहार गर्यो। केही बुझ्न नपाउँदै सडकमा एक व्यक्ति ढले। प्रहरीको टोलीले उनलाई नियन्त्रणमा लियो र अस्पतालतर्फ दौडायो। यो कुनै सामान्य आपराधिक घटना थिएन, यो त नेपालमा सञ्जाल फैलाउँदै गरेको लागु औषध तस्करीको एउटा डरलाग्दो कडी थियो, जसलाई तोड्न लागु औषध नियन्त्रण ब्युरोको टोलीले हतियार उठाउनु परेको थियो। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले बालकुमारी पुल नजिकै शङ्कास्पद व्यक्तिहरूको एउटा समूहलाई पिछा गरिरहेको थियो। प्रहरीसँग ठोस सूचना थियो, त्यो समूहले प्रतिबन्धित लागु औषध खैरो हिरोइन ठूलो कारोबार गर्दैछ। प्रहरीले उनीहरूलाई घेर्न खोज्दा तस्करहरूले आत्मसमर्पण गर्नुको सट्टा भाग्ने प्रयास गरे। भिडभाडयुक्त सडकमा अपराधी उम्कन नपाउन् र उनीहरूलाई नियन्त्रणमा लिन सकियोस् भनी प्रहरीले गोली चलाउनु परेको जनाएको छ। प्रहरीको गोली लागेर पर्साको पर्टेवा सुगौली गाउँपालिका 4 का 39 वर्षीय किशोर प्रसाद ओझैया घाइते भए। उनको दाहिने खुट्टाको घुँडामुनि गोली लागेको छ र हाल उनको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरीले अझैयालाई मात्र होइन, उनका सहयोगीहरू कैलालीका 25 वर्षीय अशोक भुल र सप्तरीका 20 वर्षीय निरज कुमार मण्डललाई पनि नियन्त्रणमा लियो। उनीहरूको साथबाट 300 ग्राम बहुमूल्य खैरो हेरोइन बरामद भयो। यो लागु औषध उनीहरूले छिमेकी मुलुक भारतबाट तस्करी गरी काठमाडौँ भित्र्याएको अनुसन्धानबाट खुलेको छ। यो घटनाको अनुसन्धान गर्दै जाँदा लागु औषध नियन्त्रण ब्युरोले एउटा गम्भीर तथ्य फेला पार्यो। गोली लागेका किशोर प्रसाद ओझैया कुनै नयाँ कारोबारी थिएनन्। उनी यस अघि पनि लागु औषधकै मुद्दामा दोषी ठहर भई सजाय भुक्तान गरिसकेका व्यक्ति थिए। लागु औषध ओसार पसारको अभियोगमा उनी अदालतबाट दोषी ठहरिएर 3 वर्ष जेल बसेका थिए। उनी 2082 साल पुस 17 गते मात्र ललितपुरको नक्खु कारागारबाट सजाय भुक्तान गरी छुटेको प्रहरी रेकर्डले देखाउँछ। जेल बस्दा पनि उनको नेटवर्क नटुट्नु र कारागारबाट निस्केको केही समयमै पुनः त्यही अवैध धन्दामा सक्रिय हुनुले के देखाउँछ भने लागु औषधको यो सञ्जाल निकै गहिरो र व्यावसायिक बनिसकेको छ। सुधार गृह वा कारागारले पनि कतिपय अवस्थामा यस्ता कारोबारीको बानीमा परिवर्तन ल्याउन नसकेको यो घटना एउटा ज्वलन्त उदाहरण हो। बालकुमारीको घटना सेलाउन नपाउँदै त्यसको भोलिपल्ट अर्थात् असार 7 गते आइतबार सिराहामा पनि यस्तै घटना दोहोरियो। त्यहाँ पनि प्रहरीले लागु औषध नियन्त्रणकै क्रममा गोली चलाउनु परेको थियो। सिराहाको लागडीगोठ सीमा क्षेत्रमा प्रहरीले भारतीय नागरिक 28 वर्षीय छोटु भनिने रञ्जित कुमार पासवानलाई गोली हानेर नियन्त्रणमा लियो। पासवानको साथबाट प्रहरीले 92 ग्राम खैरो हेरोइन बरामद गर्यो। प्रहरीको दावी अनुसार पासवानले भारतीय बजारबाट नेपालतर्फ लागु औषध ओसार पसार गरिरहेका थिए। खुला सीमाको फाइदा उठाउँदै भारतीय कारोबारीहरूले नेपाली एजेन्टहरूसँग मिलेर सीमावर्ती जिल्लाहरूमा, त्यहाँबाट काठमाडौँ, पोखरा जस्ता ठूला सहरहरूमा यस्ता घातक पदार्थ पठाउने गरेको यस घटनाले पुष्टि गर्छ। पछिल्लो समय नेपाल प्रहरी लागु औषध कारोबारीहरूप्रति निकै आक्रामक बनेको देखिन्छ। यो कुरा प्रहरीको तथ्याङ्कले पनि प्रमाणित गर्छ। लागु औषध नियन्त्रण ब्युरोको विवरण अनुसार पछिल्लो 2 वर्षमा मात्रै ब्युरोको टोलीले 20 जना भन्दा बढी लागु औषध कारोबारीलाई गोली हानी नियन्त्रणमा लिएको छ। ब्युरोका प्रहरी उपरीक्षक एसपी दुर्गा रेग्मीका अनुसार 2081 साल यता नियन्त्रणमा लिनका लागि गोली चलाइएका व्यक्तिको संख्या 20 पुगेको छ। यसरी गोली हानिएका व्यक्तिहरूमा भारतीय नागरिक 11 जना, नेपाली नागरिक 9 जना रहेका छन्। यसले के संकेत गर्छ भने लागु औषधको अन्तर्देशीय ओसार पसारमा भारतीय नागरिकहरूको ठूलो संलग्नता रहेको छ भने उनीहरूलाई नेपाली एजेन्टहरूले स्थानीय स्तरमा सघाइरहेका छन्। आउनुहोस्, यी 20वटा गोली प्रहारका घटनामध्ये केही प्रमुख घटनाहरूलाई नियालौं। नम्बर 1, झापाको घटना 2081 वैशाख 17 गते। झापा गाउँपालिका 4 का 25 वर्षीय अब्दुल शरीफुललाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड गोली चलाउनु परेको थियो। उनको साथबाट प्रहरीले 118 ग्राम खैरो हेरोइन बरामद गरेको थियो। नम्बर 2, बाँकेको घटना 2082 वैशाख 17 गते।
त्यही दिन बाँकेको कोहलपुरमा 26 वर्षीय सुशील परियारमाथि प्रहरीले एक राउन्ड गोली प्रहार गर्यो। उनको साथबाट 110 ग्राम खैरो हेरोइन बरामद भयो। परियारसँगै अरू 3 जना पनि पक्राउ परे। नम्बर 3, झापाको अर्को ठूलो अपरेसन 2081 माघ 17 गते। भारतीय लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले 6 राउन्डसम्म गोली चलाउनु परेको थियो। सो क्रममा 28 वर्षीय भारतीय नागरिक अन्जर आलमसहित 2 जना पक्राउ परे र उनीहरूको साथबाट 30 ग्राम खैरो हेरोइन बरामद भयो। नम्बर 4, पाका उमेरका कारोबारी 2082 असार 24 गते। सामान्यतया युवाहरू यसमा बढी संलग्न हुने भए पनि झापामा 55 वर्षीय भारतीय नागरिक नसरुद्दिन मियालाई प्रहरीले गोली हानेर नियन्त्रणमा लियो। उनको साथबाट 208 ग्राम लागु औषध फेला परेको थियो। यी घटनाक्रमहरूले के देखाउँछन् भने लागु औषध नियन्त्रण ब्युरोले कुनै एउटा क्षेत्रमा मात्र नभई पूर्वदेखि पश्चिमसम्मका सीमानाका र मुख्य सडकहरूमा आफ्नो कडा निगरानी बढाएको छ। प्रश्न उठ्छ, प्रहरीले लागु औषध नियन्त्रणका लागि किन यति कडा र घातक बल प्रयोग गर्नु परेको छ? यसका प्रमुख 3वटा कारणहरू छन्। पहिलो कारण, आत्मरक्षा र तस्करहरूको प्रतिरोध। आजभोलिका लागु औषध तस्करहरू प्रहरीलाई देख्ने बित्तिकै आत्मसमर्पण गर्दैनन्। उनीहरू हतियारसहित हिँड्ने, प्रहरीमाथि नै आक्रमण गर्न खोज्ने वा तीव्र गतिमा सवारी साधन चलाएर भाग्न खोज्ने गर्छन्। यस्तो अवस्थामा प्रहरीसँग गोली चलाउनु बाहेक अर्को विकल्प रहँदैन। दोस्रो कारण, युवा पुस्ताको भविष्य जोगाउने चुनौती। प्रहरीको तथ्याङ्क अनुसार गोली लागेर पक्राउ परेका अधिकांश कारोबारीहरू 20 देखि 30 वर्ष उमेर समूहका रहेका छन्। यो उमेर भनेको देशको सबैभन्दा उत्पादनशील र ऊर्जावान जनशक्ति हो। लागु औषधको कुलतले नेपालका हजारौं युवा युवतीको भविष्य बर्बाद गरिरहेको छ, जसका कारण चोरी, डकैती र हत्या जस्ता अन्य गम्भीर अपराधहरू पनि बढिरहेका छन्। तेस्रो कारण, सङ्गठित र व्यावसायिक गिरोहको बिगबिगी। पछिल्लो समय लागु औषधको कारोबार सामान्य प्रयोगकर्तामा मात्र सीमित छैन। यो एउटा सङ्गठित अन्तर्राष्ट्रिय गिरोहको रूपमा सञ्चालित छ। यस सञ्जाललाई ध्वस्त पार्न सामान्य प्रशासनिक प्रयास मात्र पर्याप्त नभएपछि प्रहरीले कडा कदम चाल्न थालेको बुझिन्छ। लागु औषध विरुद्धको यो लडाईँ केवल प्रहरीको गोली र धरपकडबाट मात्रै पूर्ण रूपमा समाधान हुन सक्दैन। सीमा नाकामा आधुनिक स्क्यानिङ प्रविधिको प्रयोग, नेपाल भारत सुरक्षा निकायहरू बीचको प्रभावकारी समन्वय र गाउँ गाउँमा लागु औषध विरुद्धको सचेतना अभियान उत्तिकै आवश्यक छ। यसका साथै दुर्व्यसनीमा फँसेका युवाहरूलाई अपराधीका रूपमा भन्दा पनि बिरामीका रूपमा हेरी उनीहरूको पुनर्स्थापनामा राज्यले लगानी बढाउनुपर्छ। दर्शकवृन्द, लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले चालेको यो कडा कदम अर्थात् गोली प्रहार सम्बन्धी अपरेसनलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यसले नेपालमा लागु औषधको ओसार पसार नियन्त्रण गर्न मद्दत पुर्याउला त?